हे प्रभु, अब विश्वास पनि कसको गर्नु के यार यो नेपालमा? नेताहरूले त ठगे, भ्रष्टाचार गरे, लुटे भनेर देश यत्तिकै तनावमा छ। हुँदा हुँदा आज एउटा सिम्पल मान्छे, कलाकार मान्छे जो क्यान्सर पीडित हुँ भनेर ठगेको भन्ने प्रमाणित भयो। हेर्नुहोस्, अब हिजो अस्तिको कुराकानी गर्नु पर्दा सबैले जुन एउटा कर्णाली विकट क्षेत्रको मान्छे, आमा बाउ छैन, त्यही माथि क्यान्सर पीडित, त्यही माथि कला र गला भएको मान्छे, यसलाई बचाउनु पर्छ, सहयोग गर्नुपर्छ भनेर जुम्लाका साना साना युट्युब क्रिएटरहरू, अब टिकटक क्रिएटरहरू या जुम्लामा जुन यो के के छन् नाम, सबैले सहयोग गरे। त्यो हुँदा हुँदा फिल्म क्षेत्रबाट पनि दिपा श्रीले कुनै न कुनै चान्स दिएर उसको लागि गरिदिएको थियो। अनि कलाकारितामा हुनुभएका सबै कलाकार मित्रहरूले पनि सहयोग गरेको देखिन्थ्यो। अनि र मिडियाकर्मीले चाहिँ धेरैले पैसा उठाएर उसको जीवन बाँचोस् भनेर सबैले गरे। त्यो हुँदा हुँदा पनि त हामी विदेशमा भएका, खाडी मुलुकमा होस् बाहिर होस्, हामी विदेशमा भएका दाजुभाइले पनि उता बिचरा कर्णालीको मान्छे, आमा बुवा छैन, कोही छैन, फ्यामिली छैन, निको पार्न पर्छ भन्ने तरिकाले हामीले आफ्ना बच्चा बच्चीको टिफिन खर्चबाट कटाएर भए पनि हाल्यौँ, पठायौँ है। तर आज त यो फ्रड हो, क्यान्सर छैन उसलाई, उसको बुढी पनि छ, छोरा छोरी छ भन्ने सुन्दाखेरि त पुरा के अचम्म लाग्यो मलाई यार। यति पनि किन झुट बोल्न सकेको? यसरी चाहिँ झुट बोल्न आवश्यकता थिएन भन्न खोज्छु म चाहिँ। किन भन्दाखेरि यदि तिमीले मेरो कोही छैन, म एक्लो हुँ, म केही गर्न चाहन्छु भनेको भए सायद सबैले सहयोग गर्न तयार थियो। नेपालीहरू साह्रै दयामान हुन्छन्, दयालु हुन्छन्। तिमी जस्ता हजारौँको लाइफ बनाइदिएका पनि छन्, सुधारिदिएका पनि छन्। हिजो अस्ति प्रकाश तामाङ भाइरल भयो, उसको घर परिवार व्यवहार सबै भयो। ऊ के त्यो बिमारीको नाटक गर्नु परेको त थिएन। उसको सिचुएसन जनताले सम्झे, उसलाई सहयोग गरे, ठाउँ ठाउँबाट सहयोग आयो, ऊ अहिले आफ्नो लाइफमा सेटल छ। त्यस्तै कति छन् नेपालीहरू, त्यसरी नेपाली जनताले नै सहयोग गरेर माथि उठेका धेरै छन्। तर तिमीले यसरी चाहिँ झुट बोल्नु हुँदैन थियो। यसरी झुट बोलेको यो एकदम गलत हो। अब कसरी विश्वास गर्नु? अरूकै म क्यान्सर छु, म बिरामी छु, मलाई यस्तो भयो, मलाई सहयोग गर्नुहोस्, मलाई बचाउनुहोस् भन्दा कसरी विश्वास गर्ने हामीले? कसरी विश्वास गरेर दिने? ल भलै हाम्रो 400-500, 1000, 1500, 2000, 5000ले कुनै फरक नपर्ला, तर कसरी अरू जुन रियल्ली क्यान्सर लागेको मान्छेलाई त प्रब्लम भयो नि, ए नेपालमा त यस्तो ठग हुन्छ नै, यसरी पैसा उठाउने काम गर्छन् भनेर एउटा जुन हुन्छ नि, जुन सहयोग गर्ने सहयोगीदाताहरूको मनमा पनि तिमीले भय छरिदियौ। एकदम यो गलत हो। तिमी जहाँ छौ, यदि राम्रो छौ भने ठिक छ, ठिक छ, ठिकै छौ। तिमी मिडियामा आएर माफी मागिहाल, देशसँग, नेपाली जनतासँग, तिमीलाई सहयोग गर्ने दाजुभाइहरूसँग। अब पैसा रिटर्न त अब तिमीले कतिलाई गरिसक्छौ, त्यो औकातभन्दा बाहिरको कुरा हो, सायद सम्भव छैन मेरो विचारले। तर जनताहरूसँग तिम्रो के हो क्लियर कट फोनमा बोलेर यताउति गरेर हुँदैन। के हो तिम्रो समस्या, के भएको थियो, के भएको हो, यो सबै मिडिया सामु आएर खुलाइहाल, नत्र एउटा सहयोग गर्ने मनहरू र बिरामीको एकदम सराप लाग्ला तिमीलाई। यति कुरा ध्यानमा राख। आफ्नो गाउँठाउँको मान्छे भएर मिठो बोलिरहेको छु, नत्र सायद रिस त धेरै उठिरहेछ। कसम भनेको यो त धेरै गलत कुरा हो नि यार। देशलाई भन्दा पनि विश्वलाई उल्लु बनायो नि तिमीले त।